दर्शक 24 गते राति बाँके जिल्लाको बैजनाथमा रहेको नौबस्ता सुधार गृहमा चाहिँ 5 जना व्यक्तिलाई प्रहरीले चाहिँ गोली हानेर मारिसके भन्दा पश्चात अहिले परिवारजनहरू चाहिँ यहाँ आइपुग्नु भएको छ। अहिले धेरैजना चाहिँ कोही दाङबाट आउनु भएको छ, कोही अछामबाट आउनु भएको छ, कोही कैलालीबाट आउनुभयो भने चाहिँ अहिले 5 जना जुन सजाय काटिरहेका थिए नाबालकहरूको चाहिँ जसरी हत्या गरिएको छ, यो विषयमा थोरै चाहिँ अछामबाट आउनुभएका एकजना व्यक्तिसँग हामी कुराकानी गर्छौँ। कति वर्षको?
उमेश विष्ट वर्ष 22 को छ।
22 वर्षका हुन्।
हजुर,
कति वर्ष चाहिँ सजाय काटिनु भएको उहाँले?
6 वर्ष सजाय काटिसकेको।
6 वर्ष सजायकै काटिसक्नु भएको उहाँले।
हजुर, अब बाँकी जेनतेन अब सकिन लागेको थियो।
हजुर हजुर। के छ अब जुन अब त्यहाँबाट भाग्दै गर्दा चाहिँ प्रहरीले गोली हानेर चाहिँ मारेको भन्ने कुराहरू चाहिँ आएको छ।
यो त स्वाभाविक देखिन्छ नै, किनभने जो भागेका छन् उनीहरू घर पुगेका छन्, जो भित्र छन् उनीहरूलाई बडो पीडादायक हिसाबले घाँटी छिनालिने गरी र शरीरमा पुरै निलडाम।
हजुर। हजुर।
अब हाम्रै मान्छेको खुट्टामा गोली लागेको छ, शरीरमा पुरै छाला उक्किएको छ, कसरी यो भित्र बसेको मान्छे भित्र भएको उनीहरूले अरू कैदी भाग्दै गर्दा उनीहरू भित्र बस्यो होलान्, बाल कैदी हुन्, बोल्यो होलान्, उनीहरू हल्ला गरेको भन्दैमा उनीहरूलाई सोधपुछको लागि भित्र गएका, भित्रबाट फिर्ता नआएका भन्ने सुनिन आयो।
हजुर। हजुर।
अरू घाइतेहरू पनि छन् यतै, कोही अप्सन भएका छन् र सबै हेऱ्यो, 5जना हेऱ्यौँ। कसै
के लाग्छ जस्तो कि अब यिनीहरूलाई चाहिँ जसरी गोली हानेर चाहिँ मारियो, अब यो प्रहरीले चाहिँ अब यहाँ चाहिँ त्रुटि गरे हो कि अब तपाईँको यो कैदी बन्दीहरूले नै चाहिँ अब त्रुटि गरेका हुन् कि, के लाग्छ हजुरलाई?
होइन, कैदीबन्दीले त्रुटि गर्ने दिँदा पहिले पनि गर्थे नि, अहिलेसम्म बसिरहेका छन्। जहाँ भने पहिले सिलगढी डोटीबाट सरुवा गएर कोलपुर ल्याइएको छ, यहाँ बसिरहेको थियो।
हजुर।
हामी सधैँ फोन सम्पर्कमा थियौँ। अब थोरै समय छ, बसेर आफ्नो सजाय काटेर आउने भनेर हामीले आश्वासन दिएका थियौँ। तर यसरी निर्दोष बालिकालाई कारागारभित्रै जुन यो भएको छ, यो क्रूर
यसको चाहिँ अब छानबिन होस् भन्ने चाहना हो।
निन्दनीय छ, यो छानबिन हुनु पर्यो। यहाँदेखि कहाँसम्म हो सबै ठाउँ तपाईँ जस्तो पत्रकार मित्रले सबै ठाउँ पुग्ने गरी यसलाई सुनाइदिनु पर्यो।
गाडीले साह्रै डिस्टर्ब गर्यो के? कोसँग? हजुर को हुनुहुन्छ?
उहाँ चाहिँ।
ए अङ्कल, थोरै। हजुर चाहिँ उमेशको अङ्कल हुनुहुन्छ।
हजुर
आज चाहिँ उमेश जुन 6 वर्षदेखि कैद सजाय काट्दै चाहिँ बाल सुधार गृहमा चाहिँ राखिएको थियो, उनको चाहिँ हत्या भएको छ।
हजुर, त्यो निर्मल हत्या जसरी भयो यो जानीबुझी गरेको जस्तो छ। सोधपुछ गर्ने क्रममा माथि लिएर एक एक गरेर 6 जनालाई यो 5 जनालाई जसरी मारे तिनीले, दुई जो मरे नि यिनीहरू निर्दोष हुन्। जो दोषी अब जो
ए गोली चल्यो
गोली चलिए
कारागारमा।